आदरणीय दर्शकवृन्द, सायद यो कोरोना लागेका व्यक्तिसँग उनको घरमै पुगेर चिया पिउँदै बडो सचेततापूर्वक सँगै बसेर लिएको यो पहिलो अन्तर्वार्ता होला। मैले कोरोना पोजिटिभ व्यक्तिहरूसँग लिएको अन्तर्वार्ता रेडियो टेलिभिजनमा हेरेको थिएँ, तर त्यस्ता अन्तर्वार्ताहरू कि त भिडियो कल कि त फोन कलबाट मात्र लिएको थियो।
नमस्कार, म एउटा स्वास्थ्यकर्मी। बिरामीलाई हेर्दा हेर्दै अनि बिरामीसँग सेवा दिँदा दिँदै सङ्क्रमित त भइयो, तर उहाँहरूलाई दोष लाउनुभन्दा पनि हाम्रै सावधानी केही कतै चुक्यौँ कि। म आइसोलेसन आफ्नै होम आइसोलेसनमा बस्छु। म हजुर नेपाल सरकारले उपलब्ध गराएको जुन आइसोलेसन सेन्टर छ त्यहाँ गएर थप नेपाल सरकारलाई भार बोकाउन चाहन्न।
कोरोनाको पीडा तपाईँ र मैले सम्झे भन्दा ज्यादै नै गाह्रो हुँदो रहेछ। असाध्यै जिउ दुख्ने, तर जिउ दुखेको बेला पनि नजिक रहेका आफ्ना मान्छेलाई लौ न मलाई अलिकति जिउ थिचिदिनुहोस् न भनेर पनि भन्नै नमिल्ने।
मलाई लाग्थ्यो कि मेरो शरीरमा चाहिँ आगो बलिरहेको छ, दन्केको छ, एकदम दुखेको छ होइन, हड्डीदेखि दुखेर आउने कि त्यस्तो खालको फिल हुन्थ्यो। अनि
जे होस् तपाईँले यस्तो खालको जुन तपाईँको शरीरमा ज्वरो आयो, जुन दुखाइ भयो नि, यो खालको दुखाइ तपाईँले, यो खालको ज्वरो तपाईँले यसभन्दा अगाडि महसुस गर्नुभएको थिएन।
थिएन। कस्तो भयो भने एकदम खान नरुच्ने के, अनि खाँदाखेरि मैले चाहिँ कागती टोकेँ, कागती टोक्दाखेरि पनि त्यो कागती अमिलो भएन।
यी स्वास्थ्यकर्मीको मैले सानी छोरीसँग पनि कुरा गरेको छु। उनले भनेका छिन् कि मेरो मम्मी कोरोना सङ्क्रमण मुक्त हुने बित्तिकै म बाहिर गएर मम्मीसँग घुम्दै एक बोतल कोक खान चाहन्छु। कठै यो
नानी तिमीलाई चाहिँ अब मेरो रिपोर्ट नेगेटिभ आयो भनेर सुनेको दिन तिमीलाई के गरौँ गरौँ लागेको छ?
यो घरबाट बाहिर निस्केर कोक खान मन लागेको छ।
बाहिर निस्केर कोक खान मन लागेको छ।
कोरोनासँग डराउनु हुँदैन हामीले। कोरोनाको चाहिँ उपायहरू अप्नाएर मात्रै बाहिर घरबाट
उपायहरू चाहिँ के के अपनाउनु पर्ने रहेछ? तपाईँले अपनाउनु भएको चाहिँ के के रहेछ?
निस्किँदा सेनिटाइजर राख्ने आफूसँग, अनि मास्क लगाएर हिँड्ने।
मास्क।
अन्तर्वार्ता यदि तपाईँले नहेरिकन शीर्षक र थम्बनेल मात्र हेरेर मलाई युट्युबरले पैसा कमाउनको निम्ति, भ्युअर्स कमाउनको निम्ति गरेको फन्डा हो भन्नुहुन्छ भने ठिकै छ, तपाईँ जस्ता जन्मजात बिरामीलाई मेरो भन्नु केही छैन। तर होइन, यो अन्तर्वार्ता तपाईँले पुरा हेर्नुभयो भने पक्कै पनि जीवनजी तपाईँलाई स्याबास भनेर चाहिँ तपाईँले पक्का पनि भन्नुहुनेछ। यो अन्तर्वार्ताबाट केही न केही पक्का पनि सिक्नुहुन्छ भन्दै आउनुहोस् हेरौँ यो एक्सक्लुसिभ कोरोना लागेको व्यक्तिसँग सँगै चिया पिउँदै गरेको यो अन्तर्वार्ता।
तपाई यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
आदरणीय दर्शकवृन्द नमस्ते, म जीवन विष्ट। आज मैले एकजना कोरोना पोजिटिभ अर्थात् कोरोना लागेर घरमा बसेर आराम गरिराख्नु भएको एकजना स्वास्थ्यकर्मीको अन्तर्वार्ता गरेको छु। तपाईँलाई लाग्न सक्छ यो नाटक, यो चटक किन गरेको, कोरोना सर्दैन, पत्रकार भएपछि यस्तो लापरवाही गर्न मिल्छ? तपाईँको प्रश्न पनि सही हो। हो, म पनि यही नै सोच्थेँ कि पत्रकार भएपछि लापरवाही गर्न मिल्दैन, मास्क लगाएर हिँड्नुपर्छ, आफू सचेत बन्नुपर्छ। तर जब मैले रेडियो, टेलिभिजन अनि पत्र पत्रिका साथसाथै अनलाइनमा एकजना स्वास्थ्यकर्मीमाथि अर्थात् एकजना डाक्टरमाथि जुन किसिमको दुर्व्यवहार भएको सुने नि, हो त्यति बेला मलाई दुःख लाग्यो। जसले हाम्रै निम्ति यो कोरोनाको सङ्क्रमणकालीन अवस्थामा काम गरिराख्नु भएको छ, त्यस्ता डाक्टरलाई हामी दुर्व्यवहार गर्दा रहेछौँ कोरोना डाक्टरलाई देखियो भनेर। त्यस्तै गरी हाम्रो घर परिवारमा यदि कसैलाई कोरोनाको शङ्का भयो भने र हाम्रा आफ्ना आफन्तहरू हाम्रो घरमा आएनन् भने सँगसँगै ती आफ्ना आफन्तले त्यो घर वरपर नजानु है भनेर भने भने हाम्रो मन असाध्यै दुख्छ। तर हामी चाहिँ अरू कसैलाई कोरोना लाग्यो भने टोलमा अब आगै सल्किँदैछ, आकाशबाट कुनै पिण्डै झर्दैछ, अब हामी खरानी हुँदैछौँ है भन्ने किसिमको व्यवहार गर्छौँ। के मानव भएर मानवले गर्ने व्यवहार यस्तै हो त? यो अन्तर्वार्ता मैले कुनै बाध्यता या त रहरले गरेको होइन, यो अन्तर्वार्ता त्यस्तै व्यक्तिहरूलाई एउटा सबक सिकाउनको निम्ति मात्र गरेको हुँ। मैले चिया खाँदै बसेर आनन्दले अन्तर्वार्ता गरेको छु। यदि मलाई कोरोना लाग्यो भने म सोच्ने छु कि जति नै सचेत भए पनि यो कोरोना भन्ने कुराले छुने रहेछ। तर होइन, म यति धेरै सचेत भएर सबै प्रक्रिया पुरा गरेर यो अन्तर्वार्ता गर्दा पनि मलाई कोरोना लाग्दैन भन्ने विश्वास चाहिँ मैले गरेको छु। कोरोनाको पीडा तपाईँ र मैले सम्झे भन्दा ज्यादै नै गाह्रो हुँदो रहेछ।
असाध्यै जिउ दुख्ने, तर जिउ दुखेको बेला पनि नजिक रहेका आफ्ना मान्छेलाई लौ न मलाई अलिकति जिउ थिचिदिनुहोस् न भनेर पनि भन्नै नमिल्ने, चिप्लिएर घरमा लड्दा पनि लौ न ए कसै मलाई उठाइदिनुहोस् न भनेर पनि भन्नै नमिल्ने असाध्यै भयावह स्थिति रहेछ। एकजना नागरिकको निम्ति उपचार गर्न, एकजना नागरिकको निम्ति कोरोना छ वा छैन भनेर जाँच्नको निम्ति मात्र पनि 1,04,000 रुपियाँ खर्च हुँदो रहेछ। के अब सरकारले मात्र कोरोना रोक्न सक्छ? तपाईँ र हामी जस्ता मानिसहरू सचेत बन्नुपर्छ। अनि यस्ता स्वास्थ्य कर्मीहरूलाई घृणा गर्ने होइन, छिची दूर दूर गर्ने होइन। हाम्रा वरपर जो कोहीलाई कोरोना लाग्छ भने माया, सद्भाव र स्नेह देखाउनुपर्छ, हौसला दिनुपर्छ, नजिक रहेर गएर गफ पनि गरिदिनुपर्छ त्यस्तै पर्यो भने, र भन्नुपर्छ हामी तपाईँको साथमा छौँ, ठिकठाक सबै कुरा हुन्छ है भनेर अब हामी कोरोनासँग जुझ्दै बाँच्न सिक्नुपर्छ जस्तो लाग्छ। यी स्वास्थ्य कर्मीको मैले सानी छोरीसँग पनि कुरा गरेको छु। उनले भनेका छिन् कि मेरो मम्मी कोरोना सङ्क्रमण मुक्त हुने बित्तिकै म बाहिर गएर मम्मीसँग घुम्दै एक बोतल कोक खान चाहन्छु। कठै यो बाल मस्तिष्कमा कतिसम्मको असर परेको रहेछ हामीले सहजै अन्दाज गर्न सक्छौँ। दर्शकबिन, कोरोनाको पीडा तपाईँ र मैले सोचेभन्दा साँच्चीकै गाह्रो हुने रहेछ, भयावह हुने रहेछ। तर यो भन्दैमा हामीले हाम्रा वरिपरिका मानिसहरूलाई निषेध गर्नु हुँदैन, हौसला दिनुपर्छ भन्नका लागि गरिएको यो अन्तर्वार्ता यदि तपाईँले नहेरिकन शीर्षक र थम्बनेल मात्र हेरेर मलाई युट्युबरले पैसा कमाउनको निम्ति, भ्युअर्स कमाउनको निम्ति गरेको फन्डा हो भन्नुहुन्छ भने ठिकै छ, तपाईँ जस्ता जन्मजात बिरामीलाई मेरो भन्नु केही छैन। तर होइन, यो अन्तर्वार्ता तपाईँले पुरा हेर्नुभयो भने पक्कै पनि जीवनजी तपाईँलाई स्याबास भनेर चाहिँ तपाईँले पक्का पनि भन्नुहुनेछ। यो अन्तर्वार्ताबाट केही न केही पक्का पनि सिक्नुहुन्छ भन्दै आउनुहोस् हेरौँ यो एक्सक्लुसिभ कोरोना लागेको व्यक्तिसँग सँगै चिया पिउँदै गरेको यो अन्तर्वार्ता।
एक्सन नेपाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म सन्जु शिवाकोटीको तर्फबाट नमस्कार। म एउटा स्वास्थ्यकर्मी, म बेलबारी नगरपालिकामा विगत 2072 सालदेखि कसेनी हेल्थ पोस्टमा रहेर कार्यरत छु। अब बिरामीलाई हेर्दा हेर्दै अनि बिरामीसँग सेवा दिँदा दिँदै सङ्क्रमित त भइयो, तर उहाँहरूलाई दोष लाउनुभन्दा पनि हाम्रै सावधानी केही कतै चुक्यौँ कि र यो म यसबाट चाहिँ ग्रसित हुन हो।
सङ्क्रमित हुनुभयो कि भन्ने त्यो तपाईँलाई लाग्छ। तपाईँ नेपालमा कोरोना सङ्क्रमण फैलिरहँदा, लकडाउन भइरहँदा पनि तपाईँ त्यो स्वास्थ्य सेवा दिन त जानुभयो, तपाईँ गइराख्नु भएको थियो होइन? त्यति बेला तपाईँले चिनेका मान्छे, तपाईँले जानेका मान्छे, तपाईँका आफ्ना आफन्त या त अन्य कसैलाई कोरोना लागेको सुन्नु भएको थियो जो तपाईँ प्रत्यक्ष तपाईँले चिन्नुहुन्थ्यो?
त्यस्तो त मैले कसैलाई पनि, मैले प्रत्यक्ष चिनेको मान्छेलाई कोरोना लागेको र मेरो परिवार कसैलाई पनि कोरोना लागेको भनेर मैले नजिकको मान्छेलाई चाहिँ त्यसरी चिनेको पनि थिइनँ।
ठिक छ, तपाईँलाई कोरोना भएको चाहिँ कसरी थाहा भयो र कोरोना तपाईँले किन टेस्ट गराउनु भयो, जबकि तपाईँलाई केही न केही लक्षण देखियो होला, त्यही भएर तपाईँले आफूमा कोरोना छ कि भनेर शङ्का गर्नुभयो होला। तपाईँले चेक गराउनुभन्दा पहिला, तपाईँलाई कोरोनाको त्यो रिपोर्ट आउनुभन्दा पहिला चाहिँ कस्ता किसिमका लक्षणहरू देखिएको थियो, तपाईँलाई कसरी शङ्का लाग्यो?
अफिसबाटै घर फर्किँदाखेरि अचानक मलाई बेलुका ज्वरो आयो अनि एकदम असन्चो नभई नभई अफिसबाट आउँदै थिएँ बाइकमा होइन, घर आइपुग्दाखेरि एकदम ज्वरो भयो। अनि त्यो ज्वरो मलाई यस्तो फिल भयो कि अरे यो ज्वरो त सधैँ हो, जस्तै टाइफाइड हुँदा पनि ज्वरो आउँछ, हामीहरूलाई युरिनरी ट्र्याक इन्फेक्सन हुँदा पनि ज्वरै आउँछ, अरू बेला पनि निमोनिया हुँदा पनि ज्वरो आउँछ, तर त्यो तरिकाको ज्वरो थिएन मेरो शरीरमा, किनभने योभन्दा अगाडि युटिआई हुँदा पनि मलाई ज्वरो त आएकै थियो होइन, त्यस्तो खालको थिएन। 101.3 जति फिभर थियो, किनभने मैले 22 गते मेरो त्यो फिभर र 20 गतेको 21 गतेको मेरो ज्वरो आउँदाखेरिको मेरो अनुहारको अवस्था पनि मैले मेरो फेसबुकबाट चाहिँ अवगत गराएको पनि छु, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। मलाई 101.3 ज्वरो थियो, तर मलाई लाग्थ्यो कि मेरो शरीरमा चाहिँ आगो बलिरहेको छ, दन्केको छ, एकदम दुखेको छ होइन, हड्डीदेखि दुखेर आउने कि त्यस्तो खालको फिल हुन्थ्यो।
हजुर हजुर।
अनि
जे होस्, तपाईँले यस्तो खालको जुन तपाईँको शरीरमा ज्वरो आयो, जुन दुखाइ भयो नि, यो खालको दुखाइ तपाईँले, यो खालको ज्वरो तपाईँले यसभन्दा अगाडि महसुस गर्नुभएको थिएन।
थिएन, योभन्दा अगाडि यस्तो टाइपको ज्वरो चाहिँ महसुस गरेको थिइनँ।
त्यसपछि के भयो? त्यसपछि तपाईँलाई कसरी शङ्का लाग्यो कि ममा कोरोना हुनसक्छ भनेर शङ्का लागेरै चेक गर्नुभयो कि होइन अन्य पनि समस्या हुन सक्छन् भनेर तपाईँ स्वास्थ्य चौकी जानुभयो, के भयो?
यस्तो भयो, अब म एक त स्वास्थ्यकर्मी, मलाई लक्षण चिन्हहरूको बारेमा त अब धेरै जानकार पनि थिएँ म। अनि ज्वरोसँगै मलाई 21 गते कस्तो भयो भने एकदम खान नरुच्ने के, अनि खाँदाखेरि मैले चाहिँ कागती टोकेँ, कागती टोक्दाखेरि पनि त्यो कागती अमिलो भएन, सधैँ मलाई कागती तोक्दाखेरि दाँत किडिन्थ्यो पनि होइन, अनि कुटिन्थ्यो, अनि कागती अमिलो हुन्थ्यो, तर त्यो दिन कागती पनि अमिलो भएन। अनि मैले सोचेँ होइन मैले त PCR गराउनुपर्छ भनेर चाहिँ मैले अब PCR को लागि चाहिँ यहाँ सुन्दरहरिचा नगरपालिकामा अथवा विराटनगरको साथीहरूसँग पहल गरेर यहीँनिर मैले सुन्दरहरिचा नगरपालिकामा चाहिँ PCR गराएँ होइन। 22 गते यहाँ मृगौलियाको कबोर्ड हलमा चाहिँ त्यहाँ क्वारेन्टाइनमा PCR को व्यवस्था गरिएको रहेछ। अनि त्यसैमा गएर मैले PCR पनि दिएँ। मैले त्यहाँ गएर PCR collection गर्न जाँदाखेरि पनि मेरो वरिपरि भएको मान्छेहरूलाई भन्दै पनि गएको, मलाई त ज्वरो आएको छ, मेरो छेउमा नआउनु होला है, किनभने अहिलेको ज्वरो भनेको सजगता अपनाउनुपर्छ र मलाई त्यति मेरो टेस्ट पनि छैन भन्दै म PCR को लागि चाहिँ भित्र गएको थिएँ होइन 22 गते।
हजुर हजुर
अनि 21 गते नै चाहिँ मैले के सोचेँ भने सबैजनाले आखिर हामीले मोबाइलको रिङटोनमा पनि सुन्ने गरेका छौँ, यदि ज्वरो आएको खण्डमा तपाईँहरूले नजिकैको स्वास्थ्य चौकीमा गएर चाहिँ सम्पर्क गर्नुहोला भनेर जीवन भाइ होइन, मैले चाहिँ त्यो पनि फलो गरेँ, किनभने भोलि PCR गर्नको लागि केही आधार चाहिएला भनेर चाहिँ मैले त्यो स्वास्थ्य चौकीमा 21 गते गएँ।
हजुर हजुर
अनि एउटा पूर्जा पनि काटेँ। अनि त्यहाँनिर यहाँ हाम्रो नजिकैको सृजना बहिनी हुनुहुन्थ्यो, सृजना बहिनीले मलाई बस्नु न आउनु, यहाँ चिया खाएर जानु पनि भन्नुभयो। अनि मैले भने मलाई ज्वरो आएको छ, म चिया खान्न, मलाई चाहिँ यो के हो मेरो, म एउटा क्लाइन्टको हिसाबले आउँदाखेरि मलाई के ट्रिटमेन्ट गर्ने हो त्यो ट्रिटमेन्ट चाहिँ तपाईँहरूले मलाई गरिदिनुहोस्, अनि म चाहिँ त्यो सेवा लिएर चाहिँ जान्छु भनेर मैले आफ्नै थर्मोमिटर बोकेर गएको थिएँ।
हजुर
फेरि दर्शकबिन अरूको थर्मोमिटर युज गर्नु हुँदैन, एउटै हेल्प पोस्टमा एकजनाको थर्मोमिटर अर्कोलाई अर्कोलाई गर्दाखेरि त्यहीँबाट पनि बा इन्फेक्टेड हुन्छु कि म होइन, बा मेरो सोचाइ र भोलि रिपोर्ट फरक पो निस्किन्छ कि भन्ने हिसाबले मेरो आफ्नै थर्मोमिटर बोकेर गएको थिएँ।
हजुर
अनि मैले आफ्नै थर्मोमिटर लगाएर त्यहाँको स्वास्थ्यकर्मीलाई देखाउँदाखेरि त्यतिखेर मेरो 101.6 फिभर थियो, तर पनि मेरो एकदम अप्ठ्यारो एकदम गाह्रो खालको ज्वरो जस्तो महसुस गरेर उहाँहरूलाई देखाएँ। अनि उहाँले पनि त्यो प्रिकसन लेखिदिनु पनि भयो। अनि त्यसमा विडाल टेस्ट के के सबै थोक लेख्नुभयो। अनि मैले सोचेँ आज त्यहीँनिर ब्लड तानेर पो आउँ कि भनेर सोच्दाखेरि त्यहाँ ब्लड तान्ने बहिनी छुट्टीमा हुनुहुँदो रहेछ होइन।
हजुर
अनि उहाँले त्यो मेरो ब्लड तान्नु पनि भयो, तान्नलाई मैले दिन पाइनँ।
हजुर
अनि घर आइसकेपछि फेरि मैले सोचेँ भोलिपल्ट चाहिँ बरु PCR गरिसकेर आउँदै सुन्दरपुरको हेल्प पोस्टमा पसेर चाहिँ फेरि विडाल टेस्ट पनि गरेर आउँ कि बा टाइफाइड पो भएर यस्तो भएको हो कि भनेर सोचेर गएँ।
हजुर।
त्यहाँ जाँदाखेरि म बहिनीहरू त्यो PCR गर्नकै लागि जानुभएको रहेछ कि, अनि त्यहाँ फेरि मैले भेटिनँ। अनि त्यहाँनिर मैले फेरि के भने भने होस् मेरो PCR को रिपोर्ट नआइकन म विडाल पनि काहीँ गर्दिनँ, किनभने म पोजिटिभ रहेछु भने त विडाल टेस्ट गर्नको लागि जो व्यक्तिले मेरो ब्लड कलेक्सन गर्नुहुन्छ उहाँ पनि भरे इन्फेक्टेड हुनुभयो भने भनेर त्यहाँनिरबाट म थपक्कन आफ्नो घर नै भित्र आएर अनि 21 गतेदेखि 22 गते म जब PCR को लागि बाहिर गएँ, 20 गतेदेखि म आफ्नो ओछ्यानहरू बेग्लै गरेर सुतिसक्न थालेको थिएँ। 22 गतेदेखि चाहिँ PCR collection रिपोर्टै आएको थिएन हो,
जबकि रिपोर्टै आएको थिएन, तपाईँलाई शङ्का लागेर आफै सजगता अपनाएर तपाईँ चाहिँ आफै नै छुट्टै बस्न थालिसक्नु भएको थियो आफ्नै आइसोलेसनमा होइन?
आफ्नै आइसोलेसनमा हो।
आफ्नै चाहिँ तपाईँको
22 गते जुन PCR collection गरेर आइसकेपछि त एटलिस्ट 20 र 20 गते 23 गते चाहिँ हामीहरूले म भुइँमा सुतेँ, नानी र बाबा माथिल्लो पलङमा सुत्नुभयो होइन। तर 22 गतेदेखि चाहिँ टोटल्ली म PCR को कलेक्सन गर्न गइसकेँ भनेर म टोटल्ली नै आएर यहाँ फेसबुकमा त्यो मेरो स्ट्याटस लेखेपछि म बेग्लै कोठामा बस्न थालेँ क्या, आफै सजगता आफै अपनाएर।
रिपोर्ट आएको थिएन, तपाईँले रिपोर्ट नआउँदै फेसबुक लाइभ गर्नुभयो, मलाई हुनसक्छ अथवा हामीले यसरी सजगता अपनाउनुपर्छ भनेर तपाईँले थालिसक्नु भएको थियो, स्टार्ट हाल्नु भएको थियो।
रिपोर्ट आएको थिएन भनेर मैले फेसबुकमा स्ट्याटस हालिसकेको थिएँ। हो, मेरो गाउँ घर छर छिमेकी इष्टमित्र कुल कुटुम्ब बन्धु बान्धवहरू कोही पनि मेरो गेटमा चाहिँ आवत जावत नगरिदिनु होला, मेरो घरभित्र नआइदिनु होला, किनभने मैले PCR गर्न टेस्ट गर्न गराएर घर आएको छु होइन। म भोलि सङ्क्रमित पनि हुन सक्छु, तपाईँहरूलाई मबाट सङ्क्रमित फेरि तपाईँहरू हुन पनि सक्नुहुन्छ। त्यो कारणले म विनम्रताका साथ हो अरूलाई जोगाउनको लागि पनि मैले विनम्रताका साथ यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, मेरो घरमा रिपोर्ट नआइन्जेलसम्म आवत जावत नगरिदिनु होला भनेर चाहिँ मैले भनेको पनि थिएँ।
आफू जोगिने मात्र अरूलाई जोगाउने काम पनि गर्नुपर्छ। ठिक छ, तपाईँले त्यो सजगता अपनाउनु भयो होइन। जब तपाईँको त्यो जुन PCR report चाहिँ कहिले आयो र त्यो रिपोर्ट जब तपाईँको हातमा पर्यो त्यो कसरी सुनाउनु भयो डक्टरले, तपाईँ पोजिटिभ हुनुहुन्छ, तपाईँ नेगेटिभ हुनुहुन्छ भनेर कसरी भन्नुभयो? ठ्याक्कै त्यो दृश्य पनि हामीलाई छोटकरीमा बताइदिनुहोस् न, यसो सम्झिँदै।
यस्तो भयो, जस्तै मैले त्यो 22 गतेबाट चाहिँ 23, 24, 25, 26 गते मेरो रिपोर्ट आएको जीवन भाइ होइन।
हजुर हजुर
त्यो 26 गतेसम्ममा मलाई एकदम हुनुपर्ने मेरो सिम्टम्सहरू सबै भइसकेको पनि थियो क्या लगभग, किनभने मलाई त्यही 20 गते ज्वरो आयो, 20 गते, 21 गते अनि 22 गते एकदम मलाई पेट दुख्यो भने मैले होइन, उहाँबाट आएपछि झन् साह्रो पनि भएँ।
हजुर
अनि 23 गते पनि पेटै दुखिरह्यो, जतिखेर पेट दुख्छ नि त्यो दुखेपछि कटक्क खाने टोइलेट जानु परिहाल्ने क्या, अनि केही खायो भने गइहाल्नु पर्ने, केही खाँदा स्वाद नहुने, लाग्छ कि मैले खाना खाएको छु कि अरू त्यत्तिकै केही नि अब चपाइरहेको छु जस्तो फिल हुन्थ्यो, स्वाद हुँदैन थियो खानाको।
हजुर हजुर हजुर
अनि 24 गते फेरि मलाई उल्टी भयो होइन।
हजुर
अनि 25 गते चाहिँ मलाई एकदम त्यो टाउको यस्तो मजाले त्यो अगाडिदेखि दुख्थ्यो, झन् धेर दुख्न थालेको थियो कि।
हजुर
तर 26 गते रिपोर्ट आउँदासम्म जीवन भाइ म झन्डै 60-65% चाहिँ निको भएको फिल गरिसकेको थिएँ होइन।
रिपोर्ट आउँदा लगभग निको भइसक्नु भएको थियो,
होइन 60-65% चाहिँ मलाई त्यो फिल हुन थाल्यो, किनभने ज्वरो नआएपछि त जिउ दुखेन नि त।
आफूलाई त्यो फिल हुन थालेको थियो।
अनि त्यो जिउ नदुखेपछि चाहिँ मैले अरू त बरु खप्न सक्छु जस्तो भइरहेको थियो होइन। तर मैले एक्लै कोठामै बसेर मेरो परिवारहरूलाई पनि भन्दाखेरि आत्तिनुहुन्छ भनेर म आफ्नो सिम्टोमेटिक ट्रिटमेन्ट, उल्टी आयो उल्टी रोक्ने दबाई खाएँ, डाइरिया होला जस्तो भयो एमजी खाएँ, डाइरिया रोक्ने दबाई खाएँ होइन। पेट दुख्यो मैले ग्यास्ट्रिकको दबाई खाएँ, तर ग्यास्ट्रिक भनेर ग्यास्ट्रिकको दबाई खान्थेँ जीवन भाइ, तर त्यो कस्तो हुन्थ्यो भने सधैँ त ग्यास्ट्रिकको दबाई खाँदाखेरि ग्यास्ट्रिक निको हुन्थ्यो नि, त्यो ग्यास्ट्रिक निकै नहुने क्या, पेट चाहिँ निरन्तर दुखिराख्ने त्यस्तो हुन्थ्यो होइन। अनि मलाई 26 गते रिपोर्ट आयो।
होइन, तपाईँलाई त्यो रिपोर्ट आउँदा नि, ठ्याक्कै रिपोर्ट आउँदा चाहिँ कस्तो लाग्यो?
हो
डक्टरले नै तपाईँ ल तपाईँ चाहिँ कोरोना पोजिटिभ हुनुहुन्छ भन्नुभयो कि त्यो रिपोर्ट तपाईँ आफैले पढ्नुभयो कि के भयो?
यस्तो भयो रिपोर्ट चाहिँ मेरो 26 गते मात्रै आयो, तर मसँगै त्यहाँनिर PCR गराउनेहरू सबैको चाहिँ 25 गते रिपोर्ट आयो, तर मेरो रिपोर्ट चाहिँ आएन कि पेन्डिङमा बस्यो, म लगायत अरू 5 जनाको पेन्डिङमा बस्यो।
आएन।
अनि किन यो पेन्डिङमा कसरी के भएर बस्दो रहेछ भनेर मैले सोधेँ होइन। तर यो जनमानसलाई म यो पनि भन्न चाहन्छु आदरणीय दर्शकवृन्द, किनभने सबैजनाको त पेन्डिङ बस्छ, त्यो पेन्डिङ बसेपछि चाहिँ मान्छेले एक किसिमको हल्ला गर्नु हुँदो रहेछ क्या, 5 जना 4 जना 3 जनाको पेन्डिङ बस्छ नि, बसेर सबैजनालाई कोरोना भयो भनेर हल्ला हुँदो रहेछ।
हजुर।
तर त्यो चाहिँ सबैलाई कोरोना भएको होइन। मैले बुझेँ, त्यो बुझेपछि चाहिँ मैले के इन्फर्मेसन पाएँ भने 5 जनामा 1 जना अथवा 5 जना जो पनि तपाईँहरू इन्फेक्टेड भएको हुन सक्नुहुन्छ, र एकजनाको इन्फेक्टेड हुँदा पनि 5 जनालाई देखाउँछ, किनभने 5 जनाको एउटा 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 गरेर चाहिँ 200 जनाको जस्तो एउटा ग्रुप बनाएर PCR मेसिनमा हाल्नु हुँदो रहेछ उहाँहरूले होइन। अनि त्यो 5 जनामा एकजनाको पोजिटिभ देखियो भने पनि 5 जना पोजिटिभ देखिनु हुँदो रहेछ क्या। अनि त्यस्तो भएर चाहिँ 25 गते चाहिँ 5 जना पोजिटिभ जस्तो सङ्ख्या आयौँ। अनि त्यस पछाडि 26 गते चाहिँ रिपोर्ट आउँदा म एक्लै इन्फेक्टेड रहेछु, 4 जना चाहिँ इन्फेक्टेड हुनुहुन्न रहेछ क्या, 4 जनालाई चाहिँ कोरोना लागेको होइन रहेछ।
ल ठिक छ, तपाईँको रिपोर्ट आयो, म फेरि पनि भन्छु, जब रिपोर्ट आयो नि त्यो रिपोर्ट तपाईँलाई उहाँहरूले नै पढेर सुनाउनु भयो कि तपाईँ ल?
हो यस्तो भयो जीवन सर, रिपोर्ट चाहिँ कस्तो भयो भने मैले यतातिरबाट नभएपछि मेरो बिपी मेमोरियलमा साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि म आफैले मेरो रिपोर्ट आउन ढिलो भयो, के कारणले ढिलो भयो एकचोटि खोजिदिनुहोस् न, बा हराएको पो हो कि भनेर मैले चाहिँ सोध्न लगाएँ, खोज्न लगाएँ। उहाँ खोज्दा उहाँहरूले पनि इन्फर्मेसन चाहिँ पाउनुभयो, सँगसँगै यहाँ बेलबारी नगरपालिकामा पनि इन्फर्मेसन आएछ के। अनि लगभग म चाहिँ त्यतिखेर यो कोरोना हुनुभन्दा अगाडिदेखि अथवा यो कोरोनाको म पोजिटिभ भएदेखि चाहिँ अझै सक्रिय भएर मैले आर्ट अफ लिभिङको यो घाँटीलाई उज्जय सास गर्ने अनि सुदर्शन क्रिया गर्ने गर्थेँ कि, त्यसले चाहिँ मलाई अलिकति श्वास प्रश्वासमा पनि सजिलो, मेरो अब मानसिकतामा पनि सजिलो चाहिँ महसुस गराइरहेको थियो। त्यो कारणले म त्यतिखेर ध्यानमा थिएँ, मेरो फोन उठेन। अनि मेरो हस्बेन्डको फोनमा फोन आयो होइन। अनि उहाँलाई फोन आउँदाखेरि चाहिँ अब मेरो साथीहरूले नै फोन गरे, के अरे दाइ सन्जुको त पोजिटिभ छ रिपोर्ट भनेर उहाँहरूले फोन गरे। अनि भएन फेरि नगरपालिकाबाट पनि मलाई फोन आएको रहेछ, म ध्यानमा भएर थाहा पाइनँ। अनि उहाँ चाहिँ मलाई फोन त्यो फोनको यस्तो भयो भनेर सुनाउन आउँदाखेरि अब नानी पनि एकतिर रोइराख्ने, उहाँ पनि एकतिर एकदम अचम्मित, अब अक्क न बक्क जस्तो अनुहार एकदम फेस डाउन छ। अनि के भयो भने मैले होइन,
ए एकैछिन रोकिनु होला, म भिनाजुलाई सोध्न चाहन्छु। उता रिटर्न गरौँ। दिदीको रिपोर्ट तपाईँले दिदीले फोन उठाउन नपाएपछि तपाईँकोमा फोन आयो होइन, के भनियो तपाईँलाई फोन गरेर?
हो हो। सन्जुको रिपोर्ट पोजिटिभ छ भन्ने खालको खबर आयो।
तपाईँलाई त्यति बेला कस्तो महसुस भयो?
त्यतिखेर हामी माइनरली भन्नुपर्दा 7-8 दिनदेखि माइन्ड मेकअप गरिसकेका थियौँ, हामीलाई कोरोना, सन्जुलाई कोरोना भइसकेको छ भनेर।
हजुर।
उसले बताइरहेको सिम्टम र नेपाल सरकारले सूचना तथा सञ्चार प्रविधिबाट जति कोरोना लागेका व्यक्तिहरूलाई चाहिँ यस्तो किसिमको सिम्टम देखा पर्छ भन्ने खालको जुन कुरा हामीले विज्ञापनमा हेरिरहेका थियौँ र उसले भनिरहेको कुरामा 99% चाहिँ म्याच भएको कारणले गर्दा सन्जुलाई अलरेडी कोरोना लागिसकेको छ भनेर हामी खालि रिपोर्ट भनेको कानुनी प्रक्रिया मात्रै हो, कोरोना चाहिँ देखा परिसकेको छ भनेर हामी आफै पनि घर परिवार सबै स्वास्थ्यसँग अलिकति नजिक भएको हिसाबले हामीले माइन्ड मेकअप गरेर गेटमा चाबी लगाएर हामी परिवारका मान्छे आफ्नो तरिकाले बस्न थालिसकेका थियौँ कि।
तपाईँले त्यो जुन त्यो फोनमा त्यो तपाईँलाई त अब अलरेडी चाहिँ कोरोना हुनसक्छ भनेर तपाईँको परिवारले त सबैले अन्दाज गरिसक्नु भएको थियो, किनकि तपाईँहरू स्वास्थ्यसँग नजिक हुनुहुन्छ होइन, स्वास्थ्य क्षेत्रमै काम गर्नुभएको हुनाले पनि त्यो सहज भयो। जब फोनमै सुन्दा चाहिँ साँच्चीकै ल कोरोनै लाग्यो भन्दा चाहिँ अलिकति कस्तो हुँदो रहेछ क्या त्यति बेला, अलिकति नमजा लाग्दो रहेछ।
अलिअलि कस्तो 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 सक भइहालिँदो रहेछ, नमजै लाग्दो रहेछ, नमजा पनि यो मानेमा लाग्दो रहेछ। मान्छे हो, विश्वभरि ग्रस्त भइरहेको अवस्थामा हामी पनि कोरोनाबाट टाढा कोही पनि हुँदैन नेपालमा, झन् धेरै नेपालमा बढी म्याक्सिमम लाग्छ।
हजुर।
नेपालमा त्यो विदेशीतिर भन्दा यतातिर यो छैन, सेवा सुविधा छैन, अनि घर होम आइसोलेसन पनि आफ्नो तरिकाले बनाएका छैनन् मान्छेहरूले।
अब हस्पिटलमा बेड पाइँदैन, त्यो अवस्था आइसक्यो।
अनि त्यो एकैचोटि चाहिँ त्यो हामी माइन्ड मेकअप हुँदा हुँदै पनि एकैचोटि पोजिटिभ भनिसक्दा चाहिँ अलिअलि कस्तो कस्तो हुँदो रहेछ।
ल अब एकैछिन कुरौँ है। तपाईँको श्रीमती हाम्रो दिदी सन्जु दिदीलाई चाहिँ तपाईँको कोरोना पोजिटिभ भनेर थाहा भयो, तपाईँ त्यति बेलासम्म तपाईँलाई केही भएकै छैन भने तपाईँलाई चाहिँ कस्तो महसुस भयो?
छैन,
अब आफ्नो चाहिँ तपाईँको टेस्ट गर्नुपर्छ पर्दैन के लाग्यो?
होइन यस्तो भयो, सन्जुलाई पोजिटिभ देखा पर्ने बित्तिकै अब हामी बाबा छोरी दुईजना हामी आफ्नो किसिमले सिफ्ट भएर बस्न थालिसक्यौँ।
हजुर हजुर।
अनि मैले पनि अब मेरा चाहिँ तपाईँको कोभिड हस्पिटलका साथीभाइ यताउतिसँग सम्पर्क गरेँ, मेरो फ्यामिलीमा यस्तो भयो, अब कसो गर्न सकिएला भन्दाखेरि तिमीहरू जसरी बाबा छोरी छौ भिन्दै आफ्नो तरिकाले बस, आत्तिहाल्नुपर्ने केही भएको छैन। अनि ऊ सन्जु दिदीको रिपोर्ट आइसकेपछि दोस्रो PCR 10-12 दिन पछाडिको PCRमा सपरिवार एकैचोटि PCR गरौँला, त्यतिन्जेलसम्ममा सबैजना नर्मल हुन्छ, अहिले गर्नु पर्दैन पनि भन्ने खालको कुरा भयो। र अनि बाबा छोरी चाहिँ उसको पोजिटिभ देखिने बित्तिकै बाबा छोरी हामी हाम्रो रुमै भिन्दै सबै कुरो भिन्दै भिन्दै छ कि अहिले
त तपाईँहरूको चाहिँ PCR test RDT test केही गरिएन?
हाम्रो गरेको छैन। अब भोलि शनिबार पर्सि आइतबार गर्ने कुरा भइरहेछ।
ल ठिक छ।
सपरिवारको उसको पनि 12-15 दिन भइसकेको हुन्छ।
अब यहाँ अलिकति गाह्रो कुरा भयो है, तपाईँलाई फोन आयो होइन, तपाईँको श्रीमती ल है अब कोरोना पोजिटिभ देखियो भनेर चाहिँ तपाईँले सुन्नुभयो फोनमा, दिदीको फोन उठेको थिएन यति बेलासम्म, दिदीलाई कसरी सुनाउनु भयो तपाईँले?
होइन ऊ ध्यानमा बसेको थियो, ध्यानमा बसेको थियो।
भनेर कसरी सुनाउने भन्ने त्यो अप्ठ्यारो भयो कि भएन?
अनि अब हाम्रो कस्तो हुन्छ भने आर्ट अफ लिभिङको ध्यानमा चाहिँ आर्ट अफ लिभिङ ध्यान सकेपछि एकदमै बिहानी पख जस्तो हामी पहिलोचोटि निन्द्राबाट खुल्दा जुन प्रकृतिमा खुल्छौँ हामी, आँखा हाम्रो जसरी खुल्छ सरी, ध्यानमा बसिसकेपछि हाम्रो पनि त्यस्तै हो।
हजुर।
त्यही किसिमले बिहान जसरी उठेको हुन्छ 10 बजे पनि ध्यान सकेर उठ्दाखेरि हामी त्यही पहिलोचोटिको उठाइकै उयस तरिकाले उठ्छौँ। अनि उसले भन्यो हामी बाबा छोरीले पनि यता बाबा छोरी र मामु भिन्दा भिन्दै डिस्टेन्समा हामी साधना गरिरहेका थियौँ। अनि उसले सक्यो सबैभन्दा सुरुमा हामी माइन्ड मेक ऊ ध्यान साधना सकेपछि हामी सुनाउँछौँ उसलाई भनेर बाबा छोरी बसिरहेका थियौँ।
छोरीलाई चाहिँ तपाईँको छोरीलाई थाहा भइसकेको थियो।
मलाई छोरीलाई थाहा भइसकेको थियो। अनि छोरीले बरु मलाई भन्यो बाबा निको त हुन्छ नि भनेर बाबा छोरीले मलाई एकचोटि उयो गरिन् आँखाभरि आँसु पारेर होइन। अनि मैले चाहिँ मलाई सबैतिरबाट फोन आइसकेपछि चाहिँ सन्जुलाई पोजिटिभ देखा पऱ्यो भनेपछि छोरी थियो, छोरीलाई सेयर गरेँ मैले। अनि छोरी चाहिँ बरु अलिकति गम्भीर मुद्रामा बाबा निको त हुन्छ नि भनेको थिइन् कि छोरीले। अनि उसलाई त्यसपछि सन्जु ध्यानबाट सकेपछि जय गुरुदेव भनेर हामीले जय गुरुदेव गऱ्यौँ। अनि त्यसपछि के अरे सन्जुको आँखा खोलिसकेपछि सन्जु तिमीलाई त पोजिटिभ आएछ फलाना ठाउँबाट भने, फलाना ठाउँबाट मलाई फोन आएको थियो, तिम्रो त पोजिटिभै रहेछ, हामीले जे गेस गरेका थियौँ त्यही भएछ भने कि मैले। अनि त्यति भनिसक्दा चाहिँ कता कता अलिकति के के अप्ठ्यारो फिल हुँदो रहेछ कि सुनाउँदाखेरि।
सबैजना परिवारमा एउटा अप्ठ्यारो माहौल।
अनि त्यसपछि अनि सन्जुले नि ए पोजिटिभ भएर के हो त, म आखिरी 60-70% रिकभर भइसकेकै छु। त्यो रिपोर्ट जुन PCR दिएदेखि रिपोर्ट आएको दिन भनेको 6 दिनको टाइम हो, त्यसमा उसले चाहिँ आत्मबल बढी बनाएर 60-65% चाहिँ म रिकभर भइसकेको छु भन्ने खालको कुरा गरेको थियो। अनि त्यतिकै त्यतिकै त्यही कुरा भयो। अनि उसले पनि आफ्नो तरिकाले फोनमा त्यसपछि ऊ पनि व्यस्त हुन थालिन्। त्यही हो कुरो चाहिँ।
अब अलिकति यो बसाइ चेन्ज गरौँ। हामीले सामाजिक दूरी यहाँ कायम गरेका छौँ मजाले र हामीले कुनै पनि कुराहरू यहाँ छोएको छैनौँ। एउटा मानवीय नाता हामीले निभाउनुपर्छ। तपाईँहरूलाई एक किसिमको मलाई डर पनि छ कि यहाँबाट गइसके पछाडि तपाईँहरूले मेरा टोल छिमेकले, मेरा वरिपरिका मान्छेले तर कोरोना सङ्क्रमित भएको ठाउँबाट पो पुगेर आएको त टोलमै नछिर भन्नुहुन्छ भने ठिकै छ, तर हामी यसरी अरूलाई चाहिँ तपाईँको फलानु घरमा कोरोना देखियो अरे त्यो ठाउँतिर जानै हुँदैन, त्यो ठाउँतिर जानेलाई कारवाही गर्नुपर्छ भन्ने किसिमका कुराहरू गर्छौँ। कतिपय अवस्थामा डाक्टरहरूलाई पनि यहाँ अभद्र किसिमका व्यवहारहरू गरिएको रहेछ, तर त्यो कोरोना छ नि तपाईँको घरमा आउँदैन भनेर कसैले तपाईँलाई क्लिन चिट दिएको अवस्था चाहिँ छैन है। भोलि तपाईँको घरका सदस्यहरूलाई पनि लाग्यो भने र तपाईँका साथीभाइहरू तपाईँको घरको वरिपरि हिँड्न छोड्यो भने त्यति बेला तपाईँलाई कति दुःख लाग्छ त्यो अहिले नै महसुस गर्नुहोस्। अब हामीले कोरोनासँग जुत्दै नै बाँच्न सिक्नुपर्ने, त्यो अभ्यास गर्नुपर्ने अवस्था छ, किनकि कोरोना सङ्क्रमण बढिरहेको छ। सचेतता त अपनाउनै पर्छ, तर हामीले हाम्रो दैनिक काम पनि गर्नुपर्छ। अहिले विदेशमा यही किसिमका नीतिहरू चाहिँ अवलम्बन गर्न थालिएको छ, यो प्र्याक्टिस गर्न थालिएको छ कि कोरोनासँग जुझ्दै कोरोना लागेका मान्छेहरूसँग वरिपरि एउटा एक किसिमको दूरी चाहिँ कायम गरेर हामीले आफ्नो दैनिक कामहरूलाई पनि गर्नुपर्ने हुन्छ। म यो भन्न चाहन्छु। र अब तपाईँले जब थाहा पाउनुभयो तपाईँलाई कोरोना रहेछ भनेर हजुरको श्रीमानले भन्नुभयो, हाम्रो यहाँको हाम्रो भेनाजुले भन्नुभयो।
हजुर
त्यसपछि त तपाईँले नै आत्मबल दह्रो बनाएर के भयो त, मैले 60-70% रिकभर भइसकेको छु, डराउनु पर्दैन भनेर तपाईँहरू घर परिवारमा एक किसिमको सामाजिक दूरी कायम गरेर बस्नुभयो।
हजुर,
अब तपाईँ एउटा चाहिँ स्वास्थ्यको क्षेत्रमा पनि हुनुहुन्छ, सुन्नुभएको होला धेरै डक्टरहरूलाई अभद्र व्यवहार पनि गरियो भनेको समाचार तपाईँले रेडियो टेलिभिजनमा सुन्नुभयो होला। तपाईँलाई चाहिँ तपाईँका छिमेकीहरूले आफ्ना आफन्तले कस्तो व्यवहार गरे?
म यसमा त मेरो छिमेकी आफन्तहरूसँग कृतज्ञ पनि छु जीवन भाइ, किनभने मैले राम्रै कर्म गरेको रहेछु मेरो यो लोकेसनमा बसेर।
हजुर।
यति अब मेडिकल सुपरिन्टेन्डेन्ट भनेको चान्चुने पोस्ट पनि होइन, त्यति ठुलो पोस्टमा पुगिसक्नु भएको व्यक्तिलाई त चितवनमा अब पोस्टर टाँस्ने, घरमा यस्तो हो भनेर भनिदिने, बिचरा उहाँले अब साथी इष्ट के अरे छिमेकीको फोन आयो मलाई केही सागसब्जीको सहयोग पो आयो कि भन्दै बाहिर निक्लिँदा पोस्टर टाँस्ने कुरो सुन्दाखेरि उहाँलाई झन् कति नराम्रो लागेको थियो होला होइन। तर त्यस्तोबाट चाहिँ यो मेरो यति लोकेसन चाहिँ मैले त्यस्तो खप्नु परेन, किनभने 26 गते त्यस्तो आइसकेपछि मैले आफै फोन गरेर वडाध्यक्ष होइन अनि यता नगर प्रमुखहरूलाई फोन गरिवरी म आइसोलेसन आफ्नै होम आइसोलेसनमा बस्छु, म हजुर नेपाल सरकारले उपलब्ध गराएको जुन आइसोलेसन सेन्टर छ त्यहाँ गएर थप नेपाल सरकारलाई भार बोकाउन चाहन्न, किनभने एउटा व्यक्ति त्यो आइसोलेसनमा गएर बस्दा दिनको खर्च लगभग 2000 भन्दा बढी गर्न नपाइने भन्ने मैले त्यो उसमा पनि पढिरहेको थिएँ, यो कोरोना निर्देशिकामा पढिरहेको थिएँ। अब त्यति नभए पनि मैले सुनेअनुसार 800 रुपियाँ जतिको त खर्चै छ त्यहाँ बसेर खाने बिहानदेखि बेलुकासम्मको होइन। दिनको 800 रुपियाँ खर्च बचाइदिँदा मैले 14 दिनमा कति नेपाल सरकारको खर्च पनि बचाएँ होइन।
हो हो।
अब त्योभन्दा त म अब घरमा आफ्नो गर्न सक्छु भने मभन्दा एउटा डेरामा बस्ने मान्छे जसलाई घरमा बस्ने सुविधा छैन होइन, उहाँ त्यो सुविधाबाट वञ्चित पनि हुनुहुन्छ भने उहाँहरूले चाहिँ त्यो एउटा कोटा पाउनु हो नि त म नगइदिएकोले भनेर म यहीँ बस्छु भने अनि म त्यो अब किनभने सुन्दर रहेछ नगरपालिकाभरिमा होम आइसोलेसन बस्ने हाम्रो कसैको पनि यो चलन आइसकेको थिएन क्या, मै हो पहिलो।
यति बेला क्वारेन्टाइनको खाना भएन, क्वारेन्टाइनमा साह्रै दुर्व्यवहार गर्यो नेपाल सरकारले भनेर केही व्यक्तिहरू भनिरहेका छन् जो क्वारेन्टाइनमा बसिराख्नु भएको छ। उहाँहरूलाई कस्तो किसिमको खानाको आवश्यक पर्छ? यस्तो विषयमा तपाईँ एउटा स्वास्थ्यसँग नजिक भएको मान्छेले के भन्नुहुन्छ?
अब नेपाल सरकारले के कस्तो व्यवस्था गरेको छ म त होइन, अब नेपाल सरकारले के कस्तो व्यवस्था गरेको छ भनेर जीवन भाइ म पनि त्यहीँ गएर बस्न पाएको भए चाहिँ प्रत्यक्ष थाहा पनि हुन्थ्यो होला होइन।
उसको क्षमता पनि होला सरकारको, होइन? कस्तो खाना चाहिँ जरुरी पर्ने रहेछ?
तर खाना जरुरी चाहिँ कस्तो छ भने मैले 6-7 दिनमै म आफू रिकभर भएको कुराहरूले भन्नुपर्दा चाहिँ
अब कतिपयले हाम्रो प्रधानमन्त्रीलाई तपाईँको एक किसिमको उडाउने काम पनि गरे, बेसार पानीले कोरोना निको हुन्छ भनेर, र अहिले काठमाडौँमा आयुर्वेदिक तवरले उपचार गर्दा कोरोना सङ्क्रमित अलिकति छिटो निको भएको, अरूलाई 2 हप्ता लाग्ने, तर आयुर्वेदिक तवरले उपचार गरेकाहरू एकै हप्तामा डिस्चार्ज भएर चाहिँ गएका उदाहरणहरू पनि मिडियाबाट सुन्न पाइएको छ, होइन? तपाईँले चाहिँ कस्ता किसिमका खानाहरू खानुभयो? किनकि तपाईँ त आफ्नै होम आइसोलेसनमा बस्नुभयो, आफै उपचार गरिराख्नु भएको छ तपाईँ, होइन? तपाईँ त स्वास्थ्य केन्द्र पनि धाउनु परेको छैन, कोरोनाको उपचारको निम्ति तपाईँ हस्पिटल बस्नु भएन, आफै नै उपचार गर्नुभयो भन्दा कस्ता खानाहरू खाइराख्नु भएको छ रिकभर हुनको लागि?
यो चाहिँ कस्तो भयो भने म चाहिँ दिनमा 3 चोटि बाफ लिएँ होइन।
हजुर।
अनि जसरी हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भनेको कुरालाई नै फलो गरेर अदुवा, बेसार होइन, अनि तुलसीको पत्ता, यिनीहरूको पानी, यिनीहरूको बेलुका दुधमा के अरे हर्दी घोलेर अनिवार्य एक गिलास दुध अनि हर्दी खाने होइन, यो गरियो। अब उहाँलाई हजुरले भने जस्तै उडाउने काम गरियो भने, तर वास्तवमा भन्ने हो भने उहाँले जे जनमानसमा चाहिँ यो कुरा छर्नुभयो अन्तत यो कुरो नै सही रहेछ भन्ने साबित पनि भइरहेको छ होइन।
त्यही त, तपाईँ यति बेला कोरोना पोजिटिभ हुनुहुन्छ, आफ्नै होम आइसोलेसनमा बसिराख्नु भएको छ, सजगता अपनाएर अस्पताल जानुभएको छैन, तर तपाईँले पनि त्यही बेसार पानी, अदुवा पानी, तपाईँको बेसार दुध यस्तै तताएर खाने, बाफ लिने कामै गरिराख्नु भएको छ, मेडिकलका अन्य औषधिहरू खानुभएको छैन।
होइन, मेडिकलको औषधि चाहिँ कस्तो भने मलाई सिम्टोमेटिक, जस्तै सिम्टम देखियो भने सिम्टोमेटिक ट्रिटमेन्ट त मैले गरेँ होइन।
बिल्कुल, त्यो त गर्नु पर्यो।
अब उल्टी आउँदा उल्टीको खाएँ, डायरिया आउँदा डायरिया खाएँ, ग्यास्ट्रिक बढे जस्तो हुँदा ग्यास्ट्रिकको दबाई खाएँ, ज्वरो आउँदा ज्वरोको खाएँ, सिम्टोमेटिक चाहिँ मैले गरेँ।
आदरणीय दर्शकवृन्द, हामी सोध्छौँ नि कोरोना लाग्दा के के होला, कस्तो होला भनेर निकै डराउने गर्छौँ। यो घर परिवारमै उहाँहरूको नि त आफ्नो आफन्त हुनुहुन्थ्यो, बच्चालाई अन्य ठाउँमा पठाउन पनि सकिन्थ्यो, तर उहाँहरू मिलेरै एकै ठाउँमा बसिराख्नु भएको छ। म उहाँको बच्चासँग पनि कुरा गर्न चाहन्छु, अलिकति सामाजिक दूरी कायम गरेर कुरा गरौँ। हजुरको आफ्नो शुभ नाम बताइदिनु पर्यो। अब
मेरो नाम सुनेती सुवेदी।
तपाईँको मामुलाई कोरोना लाग्यो, कोरोना पोजिटिभ रिपोर्ट आयो भनेर तपाईँले बाबालाई कसैले फोन गरेर भनिदिएको सुन्नुभयो होइन? त्यति बेला हजुरलाई कस्तो लाग्यो?
उहाँलाई नराम्रो लाग्यो।
धेरै नराम्रो लाग्यो? तपाईँ रुनुभयो कि रुनु भएन?
उहाँ रोइन
रुनु भएन साँच्चीकै?
साँच्चीकै।
अनि तपाईँले मम्मीलाई के भन्नुभयो?
मैले मामुलाई मामुहरूलाई कोरोना पोजिटिभ भएछ भने
तपाईँलाई डर लाग्यो कि लागेन?
लाग्यो।
अनि मामुको तपाईँले मामुलाई तपाईँलाई कोरोना पोजिटिभ देखिएछ भनेर तपाईँले नै सुनाउनु भयो होइन, मामुले चाहिँ के भन्नुभयो?
मामुले लागिरहन्छ भन्छ।
लागिरहन्छ भनेर मामुले उल्टै जिस्काउनु भयो। तपाईँलाई चाहिँ कतिको डर लाग्यो?
मलाई सुरुमा धेरै डर लाग्यो, अनि त्यसपछि चाहिँ डर लागेन।
त्यसपछि डर लागेन होइन? जति पनि तपाईँलाई यति बेला हेरिराख्नु भएको छ, धेरैले हेरिराख्नु भएको छ होइन, तपाईँ धेरै सचेत पनि देखिनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ? कोरोनासँग डराउनुपर्छ भन्नुहुन्छ कि होइन कोरोनासँग डराउनु हुँदैन, हामीले सुरक्षाको उपायहरू अपनाउनुपर्छ भन्नुहुन्छ, के भन्नुहुन्छ?
कोरोनासँग डराउनु हुँदैन हामीले। कोरोनाको चाहिँ उपायहरू अप्नाएर मात्रै बाहिर घरबाट
उपायहरू चाहिँ के के अपनाउनु पर्ने रहेछ? तपाईँले अपनाउनु भएको चाहिँ के के रहेछ?
घरबाट बाहिर निस्किँदा सेनिटाइजर राख्ने आफूसँग, अनि मास्क लगाएर हिँड्ने।
मास्क लाएर हिँड्ने, अनि मम्मीलाई नछुने, जो जो कोरोना पोजिटिभ हुनुहुन्छ उहाँलाई नछुने, टाढै बस्ने होइन? तपाईँलाई मम्मीलाई छुन मन लागेको, मम्मीसँग हग गर्न मन लागेको, मम्मीसँग नजिक जान मन लागेको छ कि छैन?
छ।
कहिले चाहिँ तपाईँको अब नेगेटिभ रिपोर्ट आउँछ त्यति बेला मम्मीको नेगेटिभ रिपोर्ट आउने बित्तिकै तपाईँ मम्मीलाई छुन चाहनुहुन्छ, पक्का हो?
पक्का।
ल मम्मीलाई के भन्ने अब यहाँबाट चाहिँ के भनिदिनुहोस् न, अब धेरै नडराउनुहोस्, चिन्ता नगर्नुहोस्,
मामु त चिन्ता गरिसिन्।
उहाँ गर्नुहुन्न। तर मम्मीलाई अब विस गर्ने त होला नि त, मम्मीको भोलि या त पर्सि अब चाहिँ फेरि एकपल्ट टेस्ट हुँदैछ, नेगेटिभ आओस् भनेर विस गर्ने हो?
हो।
ल भनिदिनुहोस्, यहीँदेखि मम्मीलाई विस गरिदिनुहोस् ल
मामुको चाहिँ रिपोर्ट नेगेटिभ आउँछ।
भन्नुहुन्छ होइन?
नानी तिमीलाई चाहिँ अब मेरो रिपोर्ट नेगेटिभ आयो भनेर सुनेको दिन तिमीलाई के गरौँ गरौँ लागेको छ?
यो घरबाट बाहिर निस्केर कोक खान मन लागेको छ।
बाहिर निस्केर कोक खान मन लागेको छ? ठिक छ। अनि मम्मीलाई चाहिँ के प्रश्न गर्न मन लागेको छ तिमीलाई?
के न के।
छैन। हुन्छ, हस्, रमाइलो अन्तर्वार्ता भयो। आशा गरौँ हामी पनि घरमा पुगेर मजाले विधिपूर्वक नुहाउने छौँ। यो पुरै सेनिटाइजरले पुरै जिउै भिजेको छ हाम्रो, लगभग एक बट्टा सेनिटाइजर पुरै नै खनाएको छौँ, हातैमा सेनिटाइज छ। हामीले सामाजिक दूरी सम्भवतः भिडियोबाट हेर्दा अलिकति नजिक देखिएला, तर धेरै नै टाढा गरेको छौँ। जतापट्टिबाट हावा लागेको छ हामी त्यतैपट्टि बसेको छौँ है, यो पनि भन्न चाहन्छु। र अब चाहिँ कम्तीमा तपाईँभित्र मानवता भन्ने कुरा छ, त्यो पशुवृत्ति साँच्चीकै छैन। तपाईँलाई यसो सोच्दा तपाईँ मान्छे नै हो भन्ने लाग्छ भने यस्तै बेला हो मानवता देखाउने काम र यस्ता सङ्क्रमणबाट समाजलाई बचाउने काम, यसमा मेरो रोल के हुन्छ भनेर सोच्नुहोला, न कि छिछि दूर दूरबाट टाढा रहने प्रयत्न गर्नुहोला। म यति मात्र भन्न चाहन्छु। र यति गर्दा पनि डिसलाइक गर्ने, विरोध गर्ने गर्नुहुन्छ नि तपाईँ पशु बाहेक अर्को केही पनि हुनुहुन्न भनेर पनि भन्छु, चाहे जेसुकै लेख्नुहोस्, घमण्डी अलिकति छु पनि। यति भन्दै मेरो भाइलाई निलेश विष्टलाई यो क्यामेरा खिचिदिनु भयो। यहाँ धेरै मान्छेहरू आउन मान्नु भएन मेरो साथीहरू, क्यामेरा लिएर आउन नमानेपछि मैले मोबाइल लिएर आएको छु। हामी सजग रहनेछौँ र भाइलाई पनि धेरै धेरै धन्यवाद भन्दै आदरणीय दर्शकवृन्द, सायद यो कोरोना लागेका व्यक्तिसँग उनको घरमै पुगेर चिया पिउँदै बडो सचेततापूर्वक सँगै बसेर लिएको यो पहिलो अन्तर्वार्ता होला। मैले कोरोना पोजिटिभ व्यक्तिहरूसँग लिएको अन्तर्वार्ता रेडियो टेलिभिजनमा हेरेको थिएँ, तर त्यस्ता अन्तर्वार्ताहरू कि त भिडियो कल कि त फोन कलबाट मात्र लिएको थियो। मैले यो अन्तर्वार्ता लिएर ठुलो बहादुरी कमाउन खोजेको पक्कै पनि होइन। हो चाहिँ के भने यदि हामी सचेत भयौँ भने, सरकारले भनेका सबै मापदण्ड पुरा गऱ्यौँ भने, स्वास्थ्यकर्मीका भनाइलाई फलो गऱ्यौँ भने, कोरोना लागेका व्यक्तिसँग सँगसँगै दूरी कायम गरेर बस्यौँ भने पनि कोरोना सर्दैन है भन्नको निम्ति, त्यो चेतना प्रदान गर्नको निम्ति यो आँट गरेको हुँ। तपाईँलाई यो अन्तर्वार्ता कस्तो लाग्यो आफ्नो विचार कमेन्टमा व्यक्त गर्नुहोला र यो भिडियोलाई जति सक्दो धेरै सेयर गरिदिनको निम्ति पनि म आग्रह गर्दछु। र तपाईँले हाम्रो अर्को युट्युब च्यानल गणतन्त्र अनलाइनलाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ, जसको लिङ्क डिस्क्रिप्सनमा साथसाथै यो भिडियोको अन्त्यमा तपाईँले देखिरहनु भएको छ। अहिलेको लागि म बिदा हुन चाहन्छु। हवस् त सबको जिन्दाबाद।